अत्यन्तै सुन्दर छ गाइजहरू, देख्न सक्नुहुन्छ। हजारौँ पर्यटकहरू आउने ठाउँ। फेरि ट्राई गरिदिउँ न। भाइहरू माइक भनेपछि फेरि ट्राई भन्ने रहेछ भाइहरूले। अत्यन्त सुन्दर यहाँ चाहिँ नास्ता घर बनाइएको छ खाना घर। आज चाहिँ हामी घोडाघोडी मन्दिरको दर्शन गर्न जाँदैछौँ गाइजहरू। तपाईँहरू देख्न सक्नुहुन्छ कैलाली जिल्लामा अवस्थित घोडाघोडी मन्दिर। केही छिनमा हजुरहरूलाई देखाउनेछु। सुदूरपश्चिम जिल्लाको पर्यटकीय क्षेत्र अन्तर्गत पर्ने घोडाघोडी मन्दिर अत्यन्तै सुन्दर छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइजहरू। आज मौसमले पनि साथ दिइरहेको छ, अत्यन्तै सुन्दर मौसम छ, देख्न सक्नुहुन्छ गाइजहरू। आज चाहिँ हामी घोडाघोडीको भिजिट गर्नेछौँ। विश्वकै सम्पदा सूचीमा पर्न सफल भएको घोडाघोडी तालको बारेमा त्यहाँको दृश्य हामी अवलोकन गराउनेछौँ र त्यहाँको वस्तुस्थिति के छ हजुरहरूलाई देखाउनेछौँ है त गाइजहरू। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै सुन्दर ठाउँ घोडाघोडी मन्दिर हजुरहरूलाई आज हामी देखाउनेछौँ। हामी पुग्दैछौँ, केही छिनमा पुग्नेवाला छौँ गाइजहरू। अत्यन्तै इन्ट्रेस्टिङ इन्भाइरोमेन्ट, भेरी नाइस, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी सुदूरपश्चिम 7 नम्बर प्रदेशमा अवस्थित कैलाली जिल्लामा स्थित घोडाघोडी मन्दिरको अवलोकन गर्न जाँदैछौँ। तपाईँहरूलाई देखाउनेछु केही छिनमा गाइजहरू, कतिको सुन्दरता भरिपूर्ण भएको क्षेत्रमा अवस्थित छ, हजुरहरूलाई देखाउनेछु गाइजहरू। हामी पुग्दैछौँ केही छिनमा। हाम्रो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 7 नम्बर प्रदेशको चर्चित पर्यटकीय क्षेत्र घोडाघोडी मन्दिरको आज हामी भिजिट गराउँदैछौँ। घोडाघोडी मन्दिर लगायत सिमसार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको यहाँको घोडाघोडी सिमसार क्षेत्र लगायत घोडाघोडी मन्दिरको हामी आज हजुरहरूलाई देखाउन गइरहेको छौँ गाइजहरू। हाम्रो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला है त। 7 नम्बर प्रदेशको कैलाली जिल्लामा अवस्थित घोडाघोडी नगरपालिका 1 मा स्थित घोडाघोडी तालको आज हामीले मानपुर पुगिसकेका छौँ गाइजहरू। अब एकछिनमा पुग्दैछौँ है त। हामी हजुरहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछु। हाम्रो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। एकछिनमा पुग्दैछौँ गाइजहरू। हामी कान्द्रा नदी भन्ने ठाउँमा पुगिसकेका छौँ, पहाडबाट आउने नदी।
इमडी जाने रोड, गाडीहरू यहाँ चाहिँ कस्टमरहरू टानाटान भइरहेको छ। यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। 7 नम्बर प्रदेशको कैलाली जिल्लामा अवस्थित पर्यटकीय क्षेत्र घोडाघोडी मन्दिर आज देखाउन गइरहेको छु गाइजहरू। अत्यन्तै सुन्दर ठाउँमा अवस्थित, चारैतिर ताल तलैयाले घेरेको क्षेत्रलाई म हजुरलाई अवलोकन गराउँदैछु। यहाँको पर्यटकीय क्षेत्र सुदूरपश्चिम प्रदेशको अत्यन्तै सुन्दर ठाउँमा अवस्थित छ। हाम्रो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइजहरू। पुग्दैछौँ गाइजहरू हामी घोडाघोडी मन्दिर। यहाँ ठुलो ताल पनि देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर ठाउँमा अवस्थित कैलाली जिल्लाको पर्यटकीय क्षेत्र, यहाँका मठ मन्दिरहरू। फाइनली गाइजहरू हामी चाहिँ घोडाघोडी पुगिसकेका छौँ। यहाँको दृश्य देख्न सक्नुहुन्छ। एकछिन पुगिसकेका छौँ। सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला घोडाघोडी नगरपालिकामा अवस्थित घोडाघोडी मन्दिरमा हामी पुगिसकेका छौँ गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँको दृश्य सब देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनिवार्य गर्नुहोला है त गाइजहरू। हामी चाहिँ मन्दिरतर्फ प्रस्थान गर्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ। घन्टीहरू बजिरहेका छन् गाइजहरू। यहाँ चाहिँ पूजापाठ गर्ने या पर्यटकहरू प्रशस्त मात्रामा लाइन लागिराख्नु भएको छ। जय घोडाघोडी बाबा, सबैको रक्षा गरून्। हामीले चाहिँ दर्शन गरिसकेका छौँ गाइजहरू। हामीले यहाँ दर्शन गरिसकेपछि यहाँका मठ मन्दिरहरू देखाउनेछौँ गाइजहरू। हजुरहरू हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँको अत्यन्तै सुन्दर मन्दिर देख्न सक्छौँ। अत्यन्तै सुन्दर मन्दिरहरू अवस्थित रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। हामी आज बाँदरहरू प्रशस्त मात्रामा रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू। हामी आज 7 नम्बर प्रदेश कैलाली जिल्लामा अवस्थित घोडाघोडी मन्दिरमा घुम्न आएका छौँ। यहाँको दृश्य र यहाँको हेर्न लायकको ठाउँहरू चाहिँ हामीले देखाउनेछौँ है त गाइजहरू। यहाँको मन्दिरहरू अत्यन्तै सुन्दर ठाउँमा अवस्थित छ, देख्न सक्नुहुन्छ गाइजहरू। मन्दिर यहाँ मूर्ति पनि देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर मूर्ति, बगैँचाहरू छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ ठुलो हनुमानजीको मूर्ति देख्न पाइन्छ गाइजहरू। अत्यन्तै ठुलो मूर्ति छ, देख्न सक्नुहुन्छ गाइजहरू हनुमानजीको। त्यसै गरेर भक्तजनहरू बस्नको लागि बनाइएको यो हवन कक्ष अत्यन्तै सुन्दर देखिरहेको छ गाइजहरू। यो चाहिँ होम गर्ने होम कुण्ड जस्तो लाग्यो मलाई। यहाँ चाहिँ बस्नको लागि बनाइएको छ, अत्यन्तै सुन्दर छ। यहाँ चाहिँ बाँदरहरू प्रशस्त मात्रामा मङ्कीहरूलाई देख्न पाउँछौँ। अत्यन्तै सुन्दर मन्दिर देख्न पाउँछौँ गाइजहरू। 7 नम्बर प्रदेशको कैलाली जिल्ला घोडाघोडी नगरपालिकामा अवस्थित घोडाघोडी मन्दिर र घोडाघोडी तालका केही दृश्यहरू आज हामी देखाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइजहरू। घोडाघोडी मन्दिर पर्यटकीय क्षेत्र अत्यन्तै बढी पर्यटकहरू आउने गर्दछन् यो क्षेत्रलाई भिजिट गर्नका निम्ति। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ अत्यन्तै सुन्दर छ यो प्रवेशद्वार। यहाँ चाहिँ टिकट पनि काट्नु पर्दो रहेछ। प्रवेश गरे बापतको कति रुपियाँ छ है त, म तपाईँहरूलाई जानकारी गराउँछु एकछिनमा। देख्न सक्नुहुन्छ हामी चाहिँ प्रवेश गर्दैछौँ है त। एकजनाको 10 रुपियाँ है। फाइनली गाइजहरू हामीले टिकट काटिसकेका छौँ, प्रवेश गर्दैछौँ। यहाँको दृश्यहरू हजुरहरूलाई म देखाउन जानेछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला गाइजहरू। सुदूरपश्चिम प्रदेशको पर्यटकीय क्षेत्र घोडाघोडी ताल। यहाँ चाहिँ घोडा र घोडीको फोटो देख्न सक्नुहुन्छ तपाईँले। अत्यन्तै प्रशस्त मात्रामा पर्यटकहरू भिजिट गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँको ताल अत्यन्तै ठुलो छ। यहाँको घोडाघोडी ताल देख्न सक्नुहुन्छ गाइजहरू। प्रशस्त मात्रामा कमल फुलहरू फुलेको छ। आँखाको दृष्टिभरि छ गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। यतातिर पनि प्रशस्त मात्रामा पर्यटकहरू भिजिट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो बनाइएको रहेछ, परेसम्म गएर पनि फोटो खिच्न मिल्दो रहेछ। अत्यन्तै सुन्दर छ यहाँको घोडाघोडी ताल। हजुरहरू पनि आउनु होला है त यस क्षेत्रलाई भिजिट गर्नको निम्ति। प्रवेश शुल्क मात्र रु 10 रहेछ, एकदम सस्तो छ गाइजहरू। देख्न सक्नुहुन्छ घोडा र घोडीको फोटो। यहाँ चाहिँ घोडामा सवार गर्न पनि सकिँदो रहेछ गाइजहरू, तपाईँ देख्न सक्नुहुन्छ। घोडा र घोडी
कुन टाइप ड्रेस लगाउनु भन्नु कसरी कसरी भयो? यसरी तपाईँको तामाङ ड्रेस, मगर ड्रेस भयो, चौरी ड्रेस, गैला ड्रेस 100 रुपियाँ छ।
देख्न सक्नुहुन्छ गाइजहरू।
अर्को अहिले चलेको ड्रेसको चाहिँ 200 रुपियाँ छ।
कसरी छ सर यो घोडामा बसेपछि?
घोडामा बसेको 100 रुपियाँ।
परको तालसम्म गएको 100 रुपियाँ, बिचमा गएको चाहिँ 50 रुपियाँ, त्यसमा चाहिँ फोटो मात्र खिच्ने भनेपछि 25 रुपियाँ।
हजुर। ए ल धन्यवाद सर। एकछिनमा चढाउला सर है, म भिडियो बनाऊ।
उत्तिखेरै मोबाइलमा।
देख्न सक्नुहुन्छ यहाँको सुन्दरता, चारैतिर हरियाली, अत्यन्तै रमणीय वातावरण, चारैतिर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको क्षेत्र देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ भाइ बहिनीहरू भिजिट गर्दैछन्। हाई नानीहरू, हाई नानीहरू, हाई। रमाइलो भइरहेछ? ल धन्यवाद। हजुर हजुर। यहाँको तलाउ देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै ठुलो छ, अत्यन्तै सुन्दर छ, प्रशस्त मात्रामा कमल फुलहरू फुलेको छ। तपाईँहरू पनि आउनुहोला भिजिट गर्न। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। अत्यन्तै सुन्दर फुलहरू फुलेका छन्, देख्न सक्नुहुन्छ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। अत्यन्त सुन्दर ठाउँमा अवस्थित घोडाघोडी ताल। बाँदरको सानो बच्चा देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। ट्रेनिङ भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ गाइजहरू। तपाईँहरू घोडा पनि चढेर इन्जोय गर्न सक्नुहुन्छ यो ठाउँमा। हजारौँको मात्रामा पर्यटकहरू देख्न सक्छौँ गाइजहरू हामीले। अत्यन्तै सुन्दर देखिरहेका छौँ, चारैतिर अत्यन्तै सुन्दरताले भरिपूर्ण भएको हजारौँ मात्रामा पर्यटकहरू। कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा अवस्थित घोडाघोडी ताल, घोडा र घोडीको यहाँ मूर्ति अवस्थित छ, हामी देख्न सक्छौँ गाइजहरू। प्रशस्त मात्रामा पर्यटकहरू हुनुहुन्छ। उताको घोडा, यताको चाहिँ घोडी। यहाँ चाहिँ अत्यन्तै सुन्दर सिँढीहरू बनाइएको छ। यसलाई भिजिट गर्नको लागि, तलाउलाई, घोडाघोडी ताललाई भिजिट गर्नको लागि जाने ठाउँ अत्यन्तै सुन्दर छ। यहाँ चाहिँ मङ्कीले के खाँदैछ, खानेकुराहरू देख्न सक्नुहुन्छ गाइजहरू। यहाँदेखि यस ताललाई अलि नजिकैदेखि अवलोकन गर्न पाइन्छ गाइजहरू, देख्न सक्नुहुन्छ। साथीहरू इन्जोय गर्दै हुनुहुन्छ।
र चाहिँ यस क्षेत्रलाई भिजिट गर्नका निम्ति बनाइएको हो। यहाँ माथि टपमा गएर हेरेपछि धेरै टाढासम्म देख्न सकिन्छ। हामी चाहिँ तलाउमै जाँदैछौँ गाइजहरू, तलाउकै नजिकै गोहीहरू होला है। हामी तलाउ पानीको नजिकैदेखि अवलोकन गर्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो यो घोडाघोडी ताल। हामी सिधी चढ्दैछौँ गाइजहरू है त। यहाँदेखि यहाँ घोडाघोडी तालको कति दृश्यहरू देख्न अवलोकन गर्न पाइँदो रहेछ। हामी चाहिँ टपमा जाँदैछौँ। अत्यन्तै रमणीय देखिरहेको छ गाइजहरू। यहाँदेखि यस सिँढी चढेर यस भवनदेखि धेरै टाढा टाढा पनि अवलोकन गर्न मिल्दो रहेछ गाइजहरू। यसको टप फ्लोरमा जाँदैछौँ हामी, हाई टपमा। यहाँ भाइहरू इन्जोय गर्दैछन्। वाउ, भेरी नाइस दृश्य, अत्यन्तै सुन्दर देखिरहेको छ गाइजहरू। हामी चाहिँ टप फ्लोरमा आएका छौँ। यहाँबाट यस्तो देख्न सकिन्छ। अत्यन्तै सुन्दर ठाउँमा अवस्थित यस घोडाघोडी ताल। भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनिवार्य रूपमा गरिदिनु होला गाइजहरू। फेरि अर्को भ्लगमा भेटौँला गाइजहरू है त।
फोटो खिचौँ त क्यामेराबाट।
एकछिनमा है देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ फोटो खिचौँ भन्दैछ साथीहरूले।
चल के आगे चलता, नहीं तो हल्का एक था उसके बाद लागी तो अपने घूमने फिरने तो जाके मस्त।
अत्यन्तै सुन्दर छ गाइजहरू, देख्न सक्नुहुन्छ। कमल फुल प्रशस्त मात्रामा फुलेको छ। यहाँ चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा पर्यटकहरू देख्न पाउँछौँ। देख्न सक्नुहुन्छ गाइजहरू, हजारौँ पर्यटकहरूले भिजिट गर्दै हुनुहुन्छ। यहाँको दृश्य अत्यन्तै सुन्दर रमणीय वातावरणमा अवस्थित घोडाघोडी ताल प्रशस्त मात्रामा कमल फुलहरू फुलेको छ। देख्न सक्नुहुन्छ गाइजहरू, हजारौँ मात्रामा पर्यटकहरू हामीले देख्न पाउँछौँ। धेरै मानिसहरूले भिजिट गर्दैछन्। देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्तै सुन्दर छ। चारैतिर रमणीय वातावरण। कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा अवस्थित यो घोडाघोडी ताल
अहिले कहाँबाट हाल्ने? क्यास भएको मोबाइल दिनु भने त हालिदिन्छु त म।
अत्यन्तै सुन्दर पार्क छ गाइजहरू, देख्न सक्नुहुन्छ। प्रशस्त मात्रामा पर्यटकहरू हजारौँको सङ्ख्यामा यहाँ भिजिट गर्दै हुनुहुन्छ। हजुरहरू पनि यहाँ घुम्नको लागि आउन सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा अवस्थित छ गाइजहरू। हाम्रो भ्लग अन्तिम समय हेरेर साथ दिनु होला है त। देख्न सक्नुहुन्छ हजारौँ मात्रामा पर्यटकहरू यस ठाउँलाई अवलोकन गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर ठाउँ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। फोटो खिच्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ पर्यटकहरूले भिडियो हेर्दै जानु होला है त गाइजहरू। म तपाईँलाई सबै देखाउने छु यहाँको क्षेत्रहरू। जता जति हिँडे पनि ताल उति नै ठुलो देखिरहेका छौँ हामीले। अत्यन्तै ठुलो छ गाइजहरू, अत्यन्तै सुन्दर ठाउँ छ। फोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ।
क्याप्चर गरिहाल्छु कि।
यहाँ चाहिँ तलाउ बोटिङ गर्न मिल्दो रहेछ गाइजहरू। यहाँ चाहिँ पोज हान्नलाई अत्यन्त सुन्दर बनाइएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। विभिन्न प्रकारका फुलहरू रोपिएको रहेछ। अत्यन्तै सुन्दर छ गाइजहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोज हान्नको लागि अत्यन्तै सुन्दर छ। चारैतिर हरियाली
ल।
रमणीय ठाउँमा अवस्थित हजारौँ पर्यटकहरू भिजिट गर्दै हुनुहुन्छ। नानी बाबुहरू झोलामा खेल्दैछन् गाइजहरू, देख्न सक्नुहुन्छ बाबुहरू। यहाँको तलाउ, यहाँ चाहिँ बोटिङ गर्न मिल्दो रहेछ। हजुरहरू पनि आउनुहोस् है त यस क्षेत्रलाई भिजिट गर्नको लागि। अत्यन्तै सुन्दर ठाउँमा अवस्थित देख्न सक्नुहुन्छ। एकदम घुम्न लायकको छ है त गाइजहरू,
बनाइदियो।
अत्यन्तै सुन्दर छ। हाम्रो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
कालो चस्मा छ नि लगाउनु।
यहाँ चाहिँ नास्ताको लागि व्यवस्था रहेछ, नास्ता खाने हाउस, गेस्टहरूको लागि गेस्ट हाउस, शौचालयहरू व्यवस्थित तरिकाले बनाइएको रहेछ। यहाँदेखि बोटिङ गर्न गर्न पनि मिल्दो रहेछ है त गाइजहरू। हामी देखाउँदैछौँ है त, त्यो ठाउँतिर प्रवेश गर्दैछौँ। अत्यन्तै सुन्दर छ। यो पानी परेर अलि धमिलो जस्तो देखिएको छ। पुरै व्यवस्था रहेछ बोटिङ गर्ने इच्छुक व्यक्तिहरूलाई बोटिङ गर्न पनि मिल्दो रहेछ गाइजहरू।
यो बोटिङ सिस्टम छैन भाइ, यो छैन मान्छे।
त्यो बोटिङ अब कोही आउनु लाग्यो, सब बन्द भएको 3 महिना भयो।
ए तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो बर्खाको बेला बारिसको खतराले चाहिँ बोटिङ आजभोलि एक दुई दिनको लागि स्टप गरेको रहेछ भन्ने सूचना पायौँ हामीले। यहाँका अत्यन्तै सुन्दर क्षेत्रहरू हजुरहरूले देखिसक्नु भएको छ र अरू बाँकी क्षेत्रहरू पनि हामी देखाउनेछौँ है त गाइसहरू। ए त्यहाँ गोही भएर भाइ त्यो बोटिङ नभएको?
आजकल हुन्छ नि त।
ए उता पर ठुलो तलाउदेखि आउँछ होइन निस्केर?
के
ए भाइ कति रुपियाँ कसरी उ गरिन्छ, कसरी गर्छौ त्यो बोटिङको, कसरी ल्याउँछौ? एकजनाको
बोर्डिङको कति अरे?
50 रुपियाँ।
हुन्न दाइ, ट्राई हुन्न।
ट्राई अगेन भाइ, एकचोटि ट्राई गरिदिउँ न। भाइहरू मानिरहेको छैनन्, यहाँ ट्राई भन्दैछन् साथीहरूले। अत्यन्त सुन्दर यहाँ चाहिँ नास्ता घर बनाइएको छ, खाजा घर गेस्टहरूको लागि। अत्यन्तै सुन्दर देखिरहेको छ, तलाउकै नजिकमा अवस्थित। हामी चाहिँ भर्खर नास्ता खाएको हुनाले नास्ता घरमा पसेनौँ। यहाँको सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ है गाइजहरू। यहाँ चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हजुरहरू पनि आउनुहोस् है त गाइजहरू इन्जोय गर्नको लागि यस क्षेत्रतिर।